मिति थियो 31 डिसेम्बर 2021। सारा संसार नयाँ आशा र उत्साहका साथ नयाँ वर्षको उत्सव मनाउने तयारीमा थियो। मुम्बईको खार इलाकामा बस्ने 19 वर्षीय जाह्नवी कुकरेजाका लागि यो मिति विशेष थियो। यही दिन उनका बुबाको जन्मदिन थियो। साथै 31 डिसेम्बरको रात जाह्नवीका केही अत्यन्तै नजिकका साथीहरूले नयाँ वर्षको पार्टी राखेका थिए। सबै कुरा ठिकै चलिरहेको थियो, तर अचानक नयाँ वर्षको पहिलो बिहान करिब 5 बजे जाह्नवीका परिवारलाई एउटा फोन कल आयो र सबै कुरा बदलियो। पार्टीमा जाह्नवीसँग एउटा मन थर्काउने घटना भएको थियो। यो कथा सुनेर तपाईको मुटु काँप्नेछ। यो कथा जाह्नवीको मात्र होइन, यो पूरा कथा जानेर हामी सबैले आफ्ना दिदीबहिनी र छोरीहरूलाई अर्को पीडित बन्नबाट बचाउन सक्छौं। यदि तपाईँ जाह्नवी कुकरेजाको बारेमा अलिकति जान्नुहुन्छ भने तपाईले अहिलेसम्म मिडियाले सुनाएको कथा मात्र जान्नुभएको होला। तर हामी तपाईलाई मिडियाले बनाएको कथाका साथै त्यो सत्य पनि बताउनेछौँ जुन जाह्नवीकी आमा र पार्टीमा उपस्थित साथीहरूले आफै बताएका थिए। त्यसैले भिडियोमा अन्तसम्म अवश्य रहनुहोस्।
यो कथा मुम्बईको खार इलाकामा बस्ने जाह्नवी कुकरेजाको हो। जाह्नवी एक सामान्य मध्यमवर्गीय परिवारकी छोरी थिइन्। उनका बुबा प्रकाश कुकरेजा र आमा निधि कुकरेजा थिए। जाह्नवी आफ्नो परिवारसँग खुसी जीवन बिताइरहेकी थिइन्। जाह्नवी मुम्बईको युवा पुस्ता झैँ आधुनिक सोचकी केटी थिइन्। उनका धेरै साथीहरू थिए र उनीहरूसँग समय बिताउन मन पराउँथिन्। उनका साथीहरूमध्ये दुई विशेष नजिकका साथीहरू थिए, श्री जोग धनकर र दिया बदलकर। यी दुवै जाह्नवीका बाल्यकालका साथी थिए। करिब 12 देखि 15 वर्षको पुरानो चिनजान थियो। जाह्नवीका आमा बुबाले पनि यी दुवैलाई राम्ररी चिन्थे। यी सबै कुरा ध्यानमा राख्नुहोस्, किनभने पछि यही साथीहरू नै यस कथाको केन्द्रमा आउनेछन्।
जस्तो कि भिडियोको सुरुमा भनियो, 31 डिसेम्बरमा जाह्नवीका बुबाको जन्मदिन थियो। यस अवसरमा जाह्नवीले घरमै एउटा सानो पार्टी राखेकी थिइन्। यस पार्टीमा जाह्नवीका केही बाल्यकालका साथी र केही छिमेकीहरू सामेल भएका थिए। यस पार्टीमा सामेल हुनेहरूमा जाह्नवीका दुई अत्यन्तै खास साथी श्री जोग धनकर र दिया बदलकर पनि थिए। जाह्नवीको घरमा यो केक काटिङ करिब 7 बजे सकिएको थियो। जाह्नवीको अर्को साथी यश आहुजा पनि थियो, जो खारमै रहेको भगवती हाइट्स भवनमा बस्थ्यो। यसले आफ्ना साथीहरूसँग मिलेर भगवती हाइट्स भवनमा नयाँ वर्षको उत्सव मनाउन एउटा पार्टी राखेको थियो। यस पार्टीमा जाह्नवी कुकरेजा, श्री जोग धनकर र दिया बदलकर सहित जम्मा 15 साथीहरू सामेल हुने थिए। योजना अनुसार यो पार्टी राति 9 बजे सुरु हुने र करिब 11 बजेसम्म चल्ने थियो। त्यसैले 7 बजे केक काटेपछि जाह्नवी आफ्ना दुवै साथीहरूसँग यश आहुजाको भवनमा जान्छिन्। तर त्यहाँ पुगेपछि थाहा हुन्छ कि केही कारणले पार्टीको समय परिवर्तन गरेर राति 11 बजे गरिएको छ। त्यसैले जाह्नवी फेरि आफ्नो घर फर्किन्छिन्। घरमा केही समय बसेपछि जाह्नवी करिब 11 बजे आफ्ना साथीहरूसँग पार्टीका लागि निस्कन्छिन्। तपाई सोच्दै हुनुहुन्छ होला कि आखिर यति रातमा जाह्नवी पार्टीमा किन गइन्? बताइदिउँ, यस पार्टीमा केवल 15 जना मात्र सामेल हुने थिए। यीमध्ये 5 केटीहरू त जाह्नवीकै अपार्टमेन्टमा बस्थे। यसबाहेक श्री जोग धनकर र दिया बदलकरको जाह्नवीसँग करिब 12 देखि 15 वर्ष पुरानो चिनजान थियो। अर्थात् यी सबै बाल्यकालका साथी थिए। यी सबैलाई जाह्नवीका आमाबुबाले पनि राम्ररी चिन्थे। वैसे पनि मुम्बईमा 31 डिसेम्बरको रात लेट नाइट पार्टी कुनै नयाँ कुरा थिएन। त्यसैले जाह्नवी आफ्ना साथीहरूसँग पार्टीमा जान्छिन् र रमाउन थाल्छिन्।
सामान्यतया पार्टी राति 1 बजीसम्म सकिने थियो, तर पार्टी केही लामो भयो। यसकारण जाह्नवी रातमा आफ्नो घर फर्किनन्। यसैबीच करिब 1:30 बजेतिर जाह्नवीका बुबाले उनलाई फोन गर्नुभयो, तर उनको फोन व्यस्त आयो। त्यसपछि उनले फेरि 2:30 बजे र बिहान 3 बजे पनि फोन गर्नुभयो, तर जाह्नवीले फोन रिसिभ गरिनन्। किनभने जाह्नवी आफ्नै बाल्यकालका साथीहरूसँग पार्टी गरिरहेकी थिइन्, त्यसैले जाह्नवीका आमाबुबा जाह्नवीले फोन रिसिभ नगर्दा पनि धेरै चिन्तित भएनन्। उनीहरूले सोचे कि पार्टीपछि धेरै रात भएकोले जाह्नवी साथीकै घरमा बसेकी होलान्, किनभने यस्तो धेरै पटक पहिले पनि भइसकेको थियो।
अब मिति बदलेर 1 जनवरी 2022 भइसकेको थियो। अझै बिहानको 5 बजे थियो कि जाह्नवीका बुबा प्रकाश कुकरेजाको मोबाइलको घन्टी बज्यो। उनलाई लाग्यो कि सायद कसैले नयाँ वर्षको शुभकामना दिन यति बिहानै फोन गरेको होला। तर फोन उठाउने बित्तिकै उनका खुट्टा मुनिको जमिन नै हल्लियो। फोनमा उनलाई भनियो कि जाह्नवीको दुर्घटना भएको छ।
यो कलको केही मिनेटपछि पार्टीमा जाह्नवीसँगै गएकी साथी दिया बदलकरका बुबा समीर बदलकरको पनि फोन जाह्नवीका बुबा कहाँ आयो। उनले पनि बताए कि बच्चाहरूको दुर्घटना भएको छ, तपाई तुरुन्तै खार प्रहरी स्टेसन आउनुहोस्। समीरले यो पनि भने कि दिया हिन्दुजा अस्पतालमा भर्ना छिन्, जबकि जाह्नवी बाबा अस्पतालमा छिन्। यसमा जाह्नवीका बुबाले तुरुन्तै भने कि जब दुवै बच्चा पार्टीमा सँगै गएका थिए र दुवैको दुर्घटना पनि सँगै भएको छ भने दुवै अलग अलग अस्पतालमा किन छन् र मलाई अस्पतालको सट्टा प्रहरी स्टेसन किन बोलाइरहेको छ? यसमा दियाका बुबाले जाह्नवीका बुबालाई भने कि तपाई जति छिटो हुन्छ प्रहरी स्टेसन आउनुहोस्, यहाँ तपाईलाई जानकारी मिल्नेछ। यति सुन्ने बित्तिकै जाह्नवीका बुबा दगुरेर खार प्रहरी स्टेसन जानुहुन्छ। यहाँ उनलाई मन थर्काउने जानकारी दिइयो। उनलाई बताइयो कि तपाईंकी छोरी जाह्नवीको मृत्यु भइसकेको छ। उनी भगवती हाइट्स भवनको ग्राउन्ड फ्लोरमा मृत अवस्थामा फेला परेकी हुन्। यो त्यही भवन थियो जहाँ रातमा पार्टी भएको थियो। यो खबर सुनेर जाह्नवीकी आमा निधि र प्रकाश कुकरेजा पनि दगुरेर अस्पताल जानुहुन्छ, जहाँ जाह्नवीको शव राखिएको थियो। मृत्युको खबरपछि केही कागजी कारवाही पूरा गरियो र त्यसपछि जाह्नवीको पोस्टमार्टम गरियो। त्यसपछि शव अन्तिम संस्कारका लागि परिवारलाई सुम्पियो। बितेको रात पार्टीमा जति साथीहरू सामेल भएका थिए ती सबै जाह्नवीका अत्यन्तै नजिकका थिए। यीमध्ये धेरै त जाह्नवीका छिमेकी र बाल्यकालका साथी थिए। यसको बावजुद जाह्नवीको मृत्युपछि न त जाह्नवीको कुनै साथी उनको घरमा गयो, न त एक छिमेकी हुनुको नाताले कसैले जाह्नवीका आमाबुबालाई झुट्टै भए पनि सान्त्वना दिन गयो। अब यी मानिसहरूलाई शङ्का हुन थाल्यो कि जाह्नवीको मृत्यु प्राकृतिक होइन, बरु निश्चय नै कुनै ठूलो षड्यन्त्र अन्तर्गत जाह्नवीको ज्यान लिइएको हो। यतातिर प्रहरीले पनि यसलाई एक अप्राकृतिक मृत्यु मान्दै एफआईआर दर्ता गरी अनुसन्धान सुरु गर्यो। प्रहरी अनुसन्धानमा धेरै स्तब्ध पार्ने तथ्यहरू बाहिर आए। प्रहरीले सबैभन्दा पहिले पार्टीमा उपस्थित मानिसहरूको बयान दर्ता गर्न सुरु गर्यो। पार्टीमा यसन आहुजा पनि थिइन्। प्रहरी सोधपुछमा यसनले बताइन् कि पार्टी भगवती हाइट्स भवनको पाँचौं तल्लाको छतमा भइरहेको थियो। पार्टीको समयमा सबैबाट अलग भएर श्री, दिया र जाह्नवी उनीसँग कुनामा बसेका थिए। यसनका अनुसार त्यहाँ बसेर श्री जोग धनकरले जाह्नवीलाई चुम्बन गरिरहेको थियो। यसैबीच दिया उठेर श्रीको छेउमा राखिएको गद्दामा सुतिन्। त्यसपछिको पलमा श्री र दियाबीच घनिष्ठता हुन्छ। श्रीको यो हरकतबाट जाह्नवीलाई निकै रिस उठ्यो र यहीँ श्री, दिया र जाह्नवीबीच केही बहस हुन्छ। यसन आहुजाको बयान अनुसार यसपछि उनले देखिन् कि जाह्नवी कसैसँग फोनमा कुरा गर्दै रोइरहेकी छिन्। प्रहरी अब यो पत्ता लगाउन लागे कि आखिर जाह्नवीले यति रातमा फोनमा कसँग र के कुरा गरिरहेकी थिइन्। अनुसन्धानमा थाहा भयो कि यस झगडापछि जाह्नवीले 1:40 बजेतिर आफ्नी एक साथी पद्मलिका नेहरुलालाई फोन गरेकी थिइन्। पद्मलिकाले सोधपुछमा बताइन् कि जाह्नवीले उनलाई फोन गरेर श्री र दियाको हरकतका बारेमा बताएकी थिइन्। पद्मलिकाका अनुसार जाह्नवीलाई श्रीको यो हरकत बिल्कुलै राम्रो लागेको थिएन। पद्मलिकाका अनुसार फोनमा जाह्नवीले यो पनि भनेकी थिइन् कि उनी साथीको रूपमा न त श्री जोग धनकरलाई गुमाउन चाहन्छिन् र न त दिया बदलकरलाई। यसपछि जाह्नवीले फोन काटिन्। यो अन्तिम पटक थियो जब जाह्नवीले कसैसँग फोनमा कुरा गरेकी थिइन्। यसपछि 2:20 बजेतिर जब पार्टीमा सामेल केही साथीहरू घर फर्कन तल आउँछन्, उनीहरूको नजर ग्राउन्ड फ्लोरमा परेको जाह्नवीमाथि पर्छ। जाह्नवीलाई मरेको देखेर खार प्रहरीलाई जानकारी दिइयो।
पार्टीमा सामेल सबै मानिसहरूको बयान दर्ता गरेपछि प्रहरीले अपराध स्थलको पनि अनुसन्धान गर्यो, जहाँबाट केही महत्त्वपूर्ण सुरागहरू फेला परे। प्रमाणहरू। प्रहरीलाई भवनको पाँचौं तल्लाको सिँढीमा पहेँलो रङको चुराहरू फेला परे, जुन जाह्नवीले लगाएकी थिइन्। चौथो तल्लामा जाह्नवीको एउटा चप्पल फेला पर्यो, जबकि अर्को चप्पल जाह्नवीको खुट्टामै ग्राउन्ड फ्लोरमा थियो। जाह्नवीको कानटोप तेस्रो तल्लामा थियो, जबकि दोस्रो तल्लामा जाह्नवीको कपाल बेन्ट फेला पर्यो। तेस्रो तल्लामा रगतका दागहरू पनि फेला परे। दोस्रो तल्लाको सिँढीको रेलिङबाट कपालका नमुनाहरू बरामद गरियो। डीएनए जाँचमा खुलासा भयो कि रगत र कपाल जाह्नवीकै हुन्। प्रहरीले जब श्री जोग धनकरको तलासी लियो, उनीसँग पार्टीवाला रात लगाएको लुगा बरामद भयो, जसमा रगतका दागहरू थिए। जाँचमा खुलासा भयो कि श्रीको सर्टमा जाह्नवीकै रगत थियो।
केही दिनपछि जाह्नवीको पोस्टमार्टम रिपोर्ट पनि आयो, जसमा चौकाउने कुराहरू थिए। जाह्नवीको शरीरमा पूरा 48 गहिरा घाउका निशानहरू थिए। उनको खोपडी नै भाँचिएको थियो।
पोस्टमार्टम रिपोर्ट अनुसार उनको टाउकोलाई निकै जोडले रेलिङमा हानिएको थियो। जाह्नवीको शरीरका धेरै अन्य हड्डीहरू पनि भाँचिएको फेला पर्यो। साथीहरूको बयान र जुटाइएका प्रमाणका आधारमा प्रहरीले यस पूरा मामलामा श्री जोग धनकर र दिया बदलकरमाथि जाह्नवी कुकरेजाको हत्याको मुद्दा दर्ता गर्दै अनुसन्धान अगाडि बढायो। केही थप प्रमाणहरू जुटाएपछि यी दुवैलाई गिरफ्तार पनि गरियो। किनभने यो मुद्दा निकै चर्चामा आइसकेको थियो, त्यसैले प्रहरीले छिटो अनुसन्धान गर्दै अप्रिल महिनामै 600 पृष्ठको चार्जसिट पनि दायर गर्यो। जाह्नवीका बाल्यकालका साथी र कथित प्रेमी श्री जोग धनकर र दिया बदलकरमाथि लगाइएको थियो। हत्याको कारण अझ बढी चौंकाउने थियो। प्रहरीले अनुसन्धानको क्रममा पार्टीमा सामेल बाँकी सबै मानिसहरूको बयान दर्ता गर्यो र प्रमाणहरू सङ्कलन गर्यो। यीका आधारमा प्रहरीले दावी गर्यो कि श्री जोग धनकर र दिया बदलकरले पहिले जाह्नवीलाई निकै निर्दयतापूर्वक कुटे र त्यसपछि दोस्रो तल्लाबाट नै उनलाई धकेलिदिए। प्रहरी अनुसार हत्याको कारण लभ ट्रायङ्गल थियो। जाह्नवीका साथीहरूको दाबी अनुसार जाह्नवी र श्री जोग धनकर एकअर्कालाई मन पराउँथे। अर्कोतिर दिया बदलकर पनि जाह्नवीकी बेस्ट फ्रेन्ड थिइन्, तर जाह्नवीको पीठ पछाडि श्रीले दियासँग पनि प्रेम सम्बन्ध सुरु गरेका थिए। त्यसैले पार्टीको समयमा पहिले त श्रीले जाह्नवीलाई चुम्बन गर्छन् र त्यसपछि अर्को पलमै दियासँग घनिष्ठ हरकतहरू गर्न थाल्छन्। यो कुरा जाह्नवीलाई राम्रो लागेन र यसै कुरालाई लिएर यी तिनै बीच निकै झगडा हुन्छ। यो झगडा पाँचौं तल्लाबाट सुरु हुन्छ, जुन तल आउँदै जाँदा हातापाईमा बदलिन्छ। प्रहरी रिपोर्ट अनुसार पाँचौं तल्लामा आएर यी तिनैबीच हातापाईको नौबत आउँछ र दिया र श्री मिलेर जाह्नवीलाई कुट्छन्। यस क्रममा जाह्नवीले पनि आफ्नो बचाउमा यी दुवैमाथि आक्रमण गर्छिन्। यसकारण दियाको ओठमा चोट लाग्छ र श्रीलाई पनि केही चोटहरू लाग्छन्। यसको बावजुद यी दुवैले जाह्नवीलाई कुट्दै दोस्रो तल्लामा लैजान्छन्। यहाँ दुवैले मिलेर पहिले जाह्नवीको टाउकोलाई जोडले रेलिङमा हान्छन् र त्यसपछि उनलाई त्यहाँबाट सिधै तल ग्राउन्ड फ्लोरमा खसाल्छन्, जसबाट जाह्नवीको अत्यन्तै पीडादायी तरिकाले मृत्यु हुन्छ। जब जाह्नवीका केही साथीहरूले रातमा जाह्नवीको शव तल परेको देख्छन्, सबैभन्दा पहिले उनीहरूले श्रीलाई नै फोन गर्छन्, किनभने उनीहरूलाई थाहा थियो कि श्री जाह्नवीको प्रेमी हो। तर पहिले त श्रीले फोन उठाएनन् र जब केही समयपछि फोन उठाए, जाह्नवीको मृत्युको खबर सुनेर बिल्कुलै सामान्य प्रतिक्रिया देखाए। जब प्रहरीले श्री जोग धनकर र दिया बदलकरलाई गिरफ्तार गरेर सोधपुछ सुरु गर्यो, यी दुवैले जाह्नवीको हत्यालाई अस्वीकार गरे र पहिलो दिनदेखि नै भने कि त्यो रात के भयो मलाई केही याद छैन, किनभने त्यो समय हामी सबै लतमा थियौं। अचम्मको कुरा के हो भने यस कथित हत्यालाई एक वर्ष हुन लाग्दैछ, तर अहिलेसम्म श्री जोग धनकर र दिया बदलकरले हत्याको कुरा स्वीकार गरेका छैनन्। बरु यी दुवै आजसम्म पनि आफ्नै स्ट्यान्डमा कायम छन् कि मलाई केही याद छैन। अर्कोतिर प्रहरीलाई आजसम्म एउटा पनि प्रत्यक्षदर्शी साक्षी भेटेको छैन। मतलब पार्टीमा 15 जना थिए, तर कसैले पनि यिनीहरूले जाह्नवीलाई कुटेको वा तल खसालेको देखेन। यद्यपि केही मानिसहरूले यी तिनैलाई आपसमा झगडा गरेको अवश्य देखेका थिए। यी साक्षीहरू बाहेक प्रहरीसँग फोरेन्सिक र केही परिस्थितिजन्य प्रमाणहरू छन्, जसका आधारमा प्रहरीले दावी गर्दछ कि जाह्नवी कुकरेजाको हत्या श्री जोग धनकर र दिया बदलकरले मिलेर गरेका हुन्। अहिलेसम्म कुनै पनि आरोपीको अपराध अदालतमा प्रमाणित भएको छैन र मुद्दाको सुनुवाई अझै चलिरहेको छ। 2022को जुलाई महिनामा यस मुद्दाका मुख्य आरोपी श्री जोग धनकर र दिया बदलकरले अदालतमा धरौटीको निवेदन दायर गरेका थिए, तर अदालतले परिस्थितिजन्य प्रमाणहरूलाई निकै बलियो मान्दै धरौटी दिन अस्वीकार गरेको थियो। यसकारण यी दुवै अहिले जेलमै छन्। अहिलेसम्म जुन कथा हामीले बताएका छौं, त्यो पार्टीमा उपस्थित साथीहरूले प्रहरीलाई दिएको बयानमा आधारित छ। अब हामी तपाईलाई यस कथाको अर्को पक्ष अर्थात् त्यो पक्ष पनि बताउँछौं जुन पीडित जाह्नवी कुकरेजाकी आमाले मिडियालाई बताएकी थिइन्। एकतिर जाह्नवीका साथीहरू र प्रहरीले दावी गर्छन् कि जाह्नवी र श्री एकअर्कालाई प्रेम गर्थे, जबकि जाह्नवीकी आमाको भनाइ छ कि यी दुवै साथी त थिए, तर यी दुवै बीच प्रेम जस्तो कुनै कुरा थिएन र न त यी दुवै सम्बन्धमा थिए।
जाह्नवीकी आमाको दावी छ कि जाह्नवीको सत्य हत्या अवश्य कुनै अर्कै कारणले गरिएको हो र त्यही कारण लुकाउनको लागि दुवै आरोपीहरू त्यो रातको घटनाका बारेमा सबै कुरा बिर्सेको नाटक गरिरहेका छन्। निष्कर्ष, न्यायको प्रतीक्षा। किनभने यो मामला अझै अदालतमा छ, त्यसैले पूरा मामलामा हामी कुनै अन्तिम टिप्पणी गर्ने छैनौं। दोषी को हो त्यो आउने समयमा नै थाहा हुनेछ। यो कथाले हामीलाई धेरै कुरा सिकाउँछ। 1. विश्वास र सुरक्षा। कहिलेकाहीँ सबैभन्दा नजिकका मानिसहरू नै सबैभन्दा खतरनाक हुन सक्छन्। 2. आमा बुबाको सतर्कता। आफ्ना छोराछोरीका साथीहरूलाई चिन्नु महत्त्वपूर्ण छ, तर मात्र चिनजान पर्याप्त छैन। 3. रातको पार्टीको जोखिम। लेट नाइट पार्टीहरूमा विशेष सावधानी अपनाउनु पर्छ। 4. मादक पदार्थ र रक्सीले निर्णय क्षमतालाई कमजोर बनाउँछ। 5. तुरुन्त सहयोग। कुनै पनि खतरा महसुस भएमा तुरुन्त आमाबुबा वा प्रहरीलाई सम्पर्क गर्नुपर्छ।